सबैजनालाई नमस्कार। आज हामीले जान्नेछौँ एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर बीच के फरक छ त्यसको बारेमा सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ है त भिडियो। एप्लिकेसन सफ्टवेयर भनेको हाम्रो के हो त? एप्लिकेसन सफ्टवेयर भनेको एप्लिकेसन त्यस्तो सफ्टवेयर हो जसमा चाहिँ हामीले निश्चित काम गर्नको लागि बनाइने वा उत्पादन गर्नेलाई चाहिँ के भनिन्छ? एप्लिकेसन सफ्टवेयर भनिन्छ। लेखेको चाहिँ user use application software to solve personal problem in daily life. हाम्रो डेली लाइफको लागि पर्सनल प्रब्लमहरू सल्भ गर्नको लागि बनाइने सफ्टवेयर के हो? हाम्रो एप्लिकेसन सफ्टवेयर रहेको छ। अब जानौँ सिस्टम सफ्टवेयर। सिस्टम सफ्टवेयर भनेको के हो त? System software type of software that is design to run hardware and other application. Hardware र अदर एप्लिकेसनहरूको लागि रन गर्नको लागि हाम्रो के हुन्छ? सिस्टम सफ्टवेयर आवश्यक पर्छ। र it control and work with computer hardware. हार्डवेयरलाई control गर्ने र हार्डवेयरसँग मिलेर काम गर्ने के हो त? सिस्टम सफ्टवेयर हो। एप्लिकेसन सफ्टवेयर दुई प्रकारको रहेको छ र सिस्टम सफ्टवेयर चाहिँ हाम्रो चार प्रकारको रहेको छ। एप्लिकेसन सफ्टवेयरमा हाम्रो प्याकेज सफ्टवेयर र टेलर सफ्टवेयर पर्छ भने हाम्रो सिस्टम सफ्टवेयरमा operating system software, utility software, device driver, programming language and language processor software चाहिँ प्रोसेसर हाम्रो सिस्टम सफ्टवेयरमा पर्छ। र हाम्रो एप्लिकेसन सफ्टवेयर डेभलप गर्दाखेरि हाई लेभल ल्याङ्ग्वेज परेको हुन्छ भने सिस्टम सफ्टवेयर डेभलप गर्दाखेरि हाम्रो लो लेभल ल्याङ्ग्वेज युज हुन्छ। Use the special purpose software भनिन्छ। एप्लिकेसनमा हाम्रो स्पेसल पर्पोज चाहिँ सफ्टवेयर चाहिँ युज हुन्छ भने सिस्टम सफ्टवेयरमा हाम्रो जनरल पर्पोज सफ्टवेयर चाहिँ युज हुन्छ। एप्लिकेसन सफ्टवेयरको इक्जाम्पल एमएस अफिस, फोटोसप हो भने सिस्टम सफ्टवेयरको इक्जाम्पलहरू डक्स, विन्डोज आदि चाहिँ हाम्रो सिस्टम सफ्टवेयरमा रहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much.